चलचित्र माइतीघरका निर्माता रोहित अधिकारीले चलचित्र बलिदान टिम र त्यसका निर्माता तथा निर्देशक सन्तोष सेन विरुद्ध साइबर ब्युरोमा जाहेरी दिएका छन्। आफ्नो चलचित्रलाई सामाजिक सञ्जालमा गाली गरेको भन्दै उनले मंगलबार भोटाहिटी स्थित साइबर ब्युरोमा पुगेर जाहेरी दर्ता गराएका हुन्। पटक पटक बलिदान टिमबाट हाम्रो चलचित्रको नाम लिएर सामाजिक सञ्जालमा गाली गरिएपछि जाहेरी दिन बाध्य भएको अधिकारीले बताएका छन्। चलचित्र माइतीघरलाई क्षति पुग्ने गरी सामाजिक सञ्जालमा नकारात्मक कमेन्ट गरिएपछि म चुप बस्न सकिन अधिकारीले भनेका छन्। दशैंको फुलपातीमा माइतीघर, बलिदान र हरिबहादुरको जुत्ता गरेर 3 चलचित्र प्रदर्शन हुँदैछन्। चलचित्र माइतीघरका निर्माता रोहित अधिकारीले चलचित्र बलिदान टिम र त्यसका निर्माता तथा निर्देशक सन्तोष सेन विरुद्ध साइबर ब्युरोमा जाहेरी दिएका छन्। आफ्नो चलचित्रलाई सामाजिक सञ्जालमा गाली गरेको भन्दै उनले मंगलबार भोटाहिटी स्थित साइबर ब्युरोमा पुगेर जाहेरी दर्ता गराएका हुन्। पटक पटक बलिदान टिमबाट हाम्रो चलचित्रको नाम लिएर सामाजिक सञ्जालमा गाली गरिएपछि जाहेरी दिन बाध्य भएको अधिकारीले बताएका छन्। चलचित्र माइतीघरलाई क्षति पुग्ने गरी सामाजिक सञ्जालमा नकारात्मक कमेन्ट गरिएपछि म चुप बस्न सकिन अधिकारीले भनेका छन्। दशैंको फुलपातीमा माइतीघर, बलिदान र हरिबहादुरको जुत्ता गरेर 3 चलचित्र प्रदर्शन हुँदैछन्।